हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि कोचिङ क्लास व्यवस्थापन गर्ने आशयले आयोजित यस भेलामा उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म एकमुष्ट स्वागत गर्दै अनौपचारिक रूपले भए पनि म आसन ग्रहण गराउन चाहन्छु। मैले अघि भने एसईई र बीएलई लाई मध्यनजर गर्दै आयोजित यस अभिभावक तथा विद्यार्थीको संयुक्त भेलामा उपस्थित सीएमसीबाट भूपू डिवाई सेक्रेटरी तथा बीडब्ल्यूएसयुसीका प्रेसिडेन्ट टिभी माङपाङज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी यस कोचिङ क्लास व्यवस्थापनको लागि सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पारिश्रमिकको रूपमा सानो भए पनि रकम तथा व्यवस्थापकीय खर्च जुटाइदिनु हुने र हाम्रो अपिललाई स्वीकार गरेर इन्ट्रा नेसनल वेल्फेयर एण्ड सपोर्ट फाउण्देशन अमेरिकाको तर्फबाट नेपाल प्रोग्राम एक्जिक्युटिभ मेम्बर भन्नु म रुचाउँछु। उहाँ हुनुहुन्छ श्री राम बान्नेज्यू। विशेष अतिथिको आसन ग्रहण गरिदिनको म निवेदन गर्दै उहाँसँग पाल्नुहुने सहकर्मी मित्रहरू, अग्रज दाई तथा भाइलाई पनि म आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यसै गरी भूपू TRSS officiating principal, in school resource teacher, वर्तमान मावि शिक्षक ढुकुरपानी तथा इसिडिसी व्यवस्थापन समितिका फाइनेन्स सेक्रेटरी श्री टिकाराम कालीकोटीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी भूपू टिआरएसएस पिएस सहकर्मी शिक्षक तथा मावि ढुकुरपानी मावि शिक्षक श्री सञ्जय बहादुर राईज्यूलाई पनि म निवेदन गर्न चाहन्छु आसन ग्रहणको लागि। भूपू IT computer शिक्षक तथा हाम्रो सहकर्मी मित्र र वर्तमान चुलाचुली आधारभूत विद्यालय तमा अध्यापनरत हाम्रा भूपू मित्र मदन मगरज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्न इसिडिसीका इन्चार्ज श्री मणिराज सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। उहाँ एकछिन बाहिर निस्किनु भएको छ। त्यसै गरी यस इसिडिसीमा कार्यरत शिक्षक शिक्षिका मित्रहरू सबैलाई म निवेदन गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसै गरी पञ्चायती इङ्ग्लिस स्कुलका भूपू सहायक प्रधान अध्यापकज्यू तथा हाल इसिडिसी व्यवस्थापन समितिको सल्लाहकार तथा भोलिन्टियर रूपमा ओएसको रूपमा काम गरिराख्नु भएका हाम्रा सहकर्मी मित्र दावा रिजिन तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि। आदरणीय अभिभावकज्यूहरू, सायद अभिभावकज्यूहरूमा पनि विभिन्न सिबिओस क्याम्पस अर्गनाइजेसनका पदाधिकारीज्यूहरू पनि पर्नुहुन्छ होला, सिएमसीका पदाधिकारीज्यूहरू पनि पर्नुहुन्छ होला। मैले सबैको पहिचान गर्न नसकौँला, तथापि सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई म आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो यहाँ उपस्थित हुनुभएको छ, कसै सूचना प्राप्त गरे पश्चात मध्यनजर गर्दै आइदिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। सर्वप्रथम त 2:30 बजी भन्यो होला कसैले, कसैले 3 बजी भन्यो होला, कसैले 1 बजी भन्यो होला। यो इन्फर्मेसन च्यानलबाट डिस्पारिटी भएको अथवा अलिकति एकता नभएर एकरूपता को रूपमा चाहिँ इन्फर्मेसन फ्लो नभएर अलिक समयको भिन्न भिन्न हामीले पोइन्टहरू तोकेछौँ जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि जो अगाडि आएर अभिभावकज्यूहरू धैर्य धारण गरेर पर्खिराख्नु भएको छ, 2 बजीदेखि आएर बसिराख्नु भएको छ, 1:45देखि आएर बसिराख्नु भएको छ। अहिले पानी खोल्ने समय भइसक्दाखेरि कति बितोहरू महसुस भइरहेको छ यहाँहरूलाई। यस्ता कुराहरूलाई पनि एक साइडमा राखेर विद्यार्थी भाइ बहिनीहरूको लागि कमसेकम एक दिन अथवा 1 घन्टा अथवा 1.5 घन्टा खर्च गरौँ भन्ने हिसाबले बसिराख्नु भएको छ। हामीले छिटो बोलाएर ढिलो कार्यक्रम सुरु गर्नुमा प्राविधिक कुराहरू, पर्खापर्खी कुराहरू भन्ने कुरा यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ, महसुस गरिसक्नु भएको छ। तथापि हामी आयोजकको तर्फबाट पर्खाउनु परेकोमा क्षमा याचना गर्दछौँ। यसरी नै म अब हाम्रो वक्ताहरू धेरै धेरैजना छैनौँ। हामीले खाँचो महसुस गरेर जब विद्यार्थी भाइ बहिनीहरू नजिकैको स्कुलहरूमा नयाँ परिवेशमा पठन पाठन अगाडि बढाइराख्दाखेरि कति घुलमिल हुनमा अप्ठ्यारो पर्यो होला, कतिजना नयाँ टिचर्सहरूको टर्महरू बुझ्नु अप्ठ्यारो भयो होला, कतिवटा टर्म्सहरूलाई नयाँ रूपले प्रस्तुत भयो होला, त्यहाँ उहाँहरूको साबिक स्टाइलमा गर्नुभयो, तर भाइ बहिनीमा त्यो अभ्यास त थिएन। त्यो अभ्यास नहुँदाखेरि भाइ बहिनीहरूलाई कठिन पर्यो होला। त्यस कारणले गर्दाखेरि त्यसलाई सन्तुलनमा ल्याउनको लागि हामीले इङ्ग्लिस मिडियमका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कोचिङ व्यवस्था गरौँ 8 र 10 को अहिले भनेर हामीले क्याम्प व्यवस्थापन समिति, क्याम्प शिक्षा समिति भनौँ लगायत डोनर एजेन्सी बिच हामीले सरसल्लाह गरेर अपिल गरिसकेका छौँ। यस अवस्थामा सम्पूर्ण इङ्ग्लिस मिडियमका भाइ बहिनीहरू आज भुटानी शरणार्थी हुनसक्छ, साथसाथै भाइ बहिनीहरूको मिल्ने इङ्ग्लिस मिडियमको त्यहाँ ढुकुरपानी माविका अन्य साथीभाइहरू सेरोफेरोबाट इन्ट्रेस्ट गर्ने सम्पूर्ण यहाँ इङ्ग्लिस मिडियमका भाइ बहिनीहरू बाहिरबाट पनि आउनु सक्नुहुनेछ, लोकल होस्ट कम्युनिटीबाट पनि आउनु सक्नुहुनेछ भन्ने हामीले निधो गरेका छौँ। र यति भन्दै म वक्ताहरू धेरै हामीहरू छैनौँ, आफ्नो मन्तव्य र भाइ बहिनीलाई भन्नुपर्ने कुराहरू, अभिभावकज्यूहरूलाई भन्नुपर्ने कुराहरू क्याम्पको तर्फबाट आजको अध्यक्षज्यूबाट हुने नै छ। तथापि त्योभन्दा अगाडि म मुख्य गरी हाम्रो अपिललाई स्वीकार गरेर इन्ट्रा नेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अमेरिकाको तर्फबाट तत्परता भई हाम्रो अपिललाई मध्यनजर गर्दै त्यहाँको इन्टायर टिमले सद्भाव देखाउनु भएको छ। दिल्ली अधिकारीज्यू, जसको हामी नाम बिर्सन सक्दैनौँ, उहाँको अगुवाईमा र उहाँको सहकर्मी मित्रहरूको सञ्जालबाट सकारात्मक हामीले जुन सन्देश र सद्भाव पाइराखेका छौँ, त्यस सन्देश, सद्भाव र विविध सहयोगको कार्यान्वयनको लागि नेपालमा रहनुभएका नेपाल प्रतिनिधि हुनुहुन्छ यहाँ राममान्यज्यू, उहाँलाई म अब विशेष आजको भेलालाई सम्बोधन गरिदिनको लागि म निवेदन गर्न चाहन्छु।
धन्यवाद आजका सञ्चालक। त्यसैमाथि हाम्रो पूर्ण सर, मेरो त टिचर पनि उहाँ हो, मलाई हिमाई स्कुलमा सरले नै पढाउनु भएको छ। विशेष गरी उहाँलाई धन्यवाद दिँदै यसै सभाका सभाध्यक्षज्यू हाम्रा टिडी सर, त्यसै गरी टिआर सर र यसै स्कुलमा पढाउनु हुने शिक्षकहरू र अभिभावक र विद्यार्थीहरूमा मेरो न्यानो अभिवादन छ। हामीले विशेष गरेर हामीले यहाँहरूलाई भन्ने कुराहरू, यहाँहरूले सोच्नुपर्ने कुराहरू र अब भविष्यमा हामीले के गर्न सकिन्छ र गर्नुपर्ने कुराहरू म यहाँहरूलाई स्पष्टीकरण दिन गइरहेको छु। यहाँहरूले पक्कै पनि यसलाई मध्यनजर राखेर यो कुरालाई चाहिँ साँच्चीकै आउँदो भविष्यमा पनि यहाँहरूको चाहिँ जिन्दगी उजाड होस्, राम्रो होस् भन्ने हैसियतले हाम्रै भुटानी समाजबाट हिजो टिमाई खुद्नाबारी गोलदात बेलनाकी 1 2 3 र शनिसरी क्याम्पबाट जानुभएका हाम्रै भुटानी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ International Welfare and Support Foundation of अमेरिकामा चाहिँ एउटा संस्था खोलेर सबैलाई सहयोग गरौँ, सहयोग गर्ने भावना चाहिँ हामीसँग राखौँ भनेर उहाँहरूले अत्यन्तै सहयोग गरेर हिँडिराख्नु भएको छ। त्यही कारणले उहाँहरूले हाम्रो भुटानी समाज हो, हामी त ठुलो ठाउँमा आएको छौँ, हाम्रा त्यहाँ रहेका भुटानी समाजलाई पनि कहिले पनि नबिर्स्यौँ भन्ने हैसियतले उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यो अहिले तत्कालीन यहाँहरूलाई सपोर्ट गरेको मात्र होइन, हामीसँग अत्यन्तै सपोर्ट गर्नुभएको छ International Welfare and Support Foundation of अमेरिकाले, जसको प्रमुख हुनुहुन्छ डिलीराम अधिकारी सर। उहाँ चाहिँ पहिला टिमाईको शिविर सचिव पनि हुनुहुन्थ्यो। एकदमै उहाँ मनकारी मान्छे हुनुहुन्छ। साँच्चीकै हाम्रो समाजलाई कसरी चाहिँ माथिल्लो तहमा पुर्याउँ भन्ने हैसियतले उहाँहरूले काम गरिराख्नु भएको छ। साँच्चीकै शनिसरे क्याम्पको लागि असही विद्यार्थी भनेर बाल नमुना स्कुलमा हामीहरूले 15 जना विद्यार्थी निःशुल्क पढाइराखेका छौँ, जसको सहयोग International Welfare and Support Foundation of America Dilliram Adhikari र उहाँको होल टिमले सहयोग गरेर 15 जना विद्यार्थी हामीहरूले बाल नमुना स्कुलमा पढाइराखेका छौँ। त्यसै गरी ढुकुरपानी स्कुलमा हामीले 2 जना टिचर, ताकि यहाँकै विद्यार्थीहरूलाई सहज होस्, हाम्रो विद्यार्थी हाम्रै टिचर गयो भने साँच्चीकै राम्रोसँगले पढ्छन् कि हाम्रो विद्यार्थीको भविष्य उज्जवल हुन्छ कि भनेर उहाँहरूले पहल गरेर 2 जना टिचर अहिले तपाईँहरूको सामुमा हुनुहुन्छ नि, इन्ट्रा फाउन्डेसनले दिएको टिचर हो। यसै गरी हामीसँग पञ्चायत स्कुलमा शनिसरे क्याम्पको विद्यार्थीको लागि 6 जना टिचर हालेका छौँ हामीले, त्यो पनि इन्ट्राले नै पेमेन्ट गरेर 6 जना टिचर पञ्चायतमा हालेको छ। त्यसै गरी हामीसँग क्याम्पको छेउमा 25 शनिसरे क्याम्पको छेउमा 4 जना टिचर हालेका छौँ, जो हिराक स्कुल। अहिले हामीहरूले जम्मा 12 जना टिचरलाई तलब भइरहेको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले 12 जना टिचरलाई तलब खुवाएर कसको लागि त भन्दाखेरि हाम्रै भाइ बहिनीको लागि हो नि त। अनि क्लास 8 र क्लास 10 को विद्यार्थीको चाहिँ इक्जाम धेरै नजिक आएको छ। पहिला त ढुकुरपानी स्कुलमा पनि क्यारिटस माध्यमबाट चाहिँ कोचिङ क्लास सञ्चालन भएको थियो। अहिले हाम्रो भाइ बहिनीहरूलाई चाहिँ कोचिङ क्लास चाहिँ छैन। हाम्रो बेलडाइको शिविर व्यवस्थापन समितिले हामीलाई भनेको थियो, हाम्रो विद्यार्थीले कोचिङ क्लास पाउनु पर्यो भनेर उहाँहरूले अपिल गर्नुभएको थियो। मैले पनि ठाउँसम्म रिपोर्ट लिएर जाँदाखेरि विद्यार्थीलाई कोचिङ पढाइदिनु, तर विद्यार्थीले यति ध्यान दिएर पढ्नु पर्यो, साँच्चीकै तपाईँहरूलाई उहाँहरूले घाँस काटेर पठाएको पैसाले यहाँहरूलाई पढाइँदैछ। यो कुरा यहाँहरूले पक्कै बुझ्नुपर्छ। हामी एकछिनलाई 1 घन्टा हामी खेल्ने टाइम निकालेर खेलौँ न, पढाइ छँदैछ भन्ने बाटोमा यहाँहरू कहिले पनि नगइदिनु होला। विद्यार्थीलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ, किनभने उहाँहरूले प्रत्येक मेम्बरहरूले International Welfare and Support Foundation of अमेरिकाले ठुलो सपोर्ट गर्न तयार भएको छ। यहाँहरूले 100मा 100 रिजल्ट निकाल्नुपर्छ। किन उहाँहरूले त्यसो गरेर चाहिँ सपोर्ट गरेर यहाँहरूलाई चाहिँ माथि उचाल्न खोजिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँहरूले क्लियर बुझ्नुपर्छ। किनभने हामी त अब ठुलो ठाउँमा आएका छौँ, हामीहरूलाई सबै थोक पुगेको छ, तर हिजो हामी पनि यही छाप्रो मुनि बसेका थियौँ, त्यही छाप्रामा हाम्रो विद्यार्थी छन्। क्यारिटसले पनि छोडेर गइरहेको अवस्था छ, युएनएचसिआरले पनि छोडेर गइरहेको अवस्था छ। नेपाल सरकार त आफ्नै उहाँ द्वन्द्व चलिरहेको छ, अनि भुटानी शरणार्थीलाई कसरी हेर्ने नेपाल सरकारले? उहाँहरूको आफ्नै मुद्दा मिलाउन सक्नु भएको छैन भन्ने हैसियतले हाम्रा विद्यार्थीलाई हामी आफै चेप्नुपर्छ भनेर एकदम आज एक दिन बरु नखाउँ, हाम्रा विद्यार्थीले ठुलो भएर राम्रो पढेर राम्रो शिक्षा लिनुभयो भने उहाँहरूले पनि भोलि पछाडि आएका भावी पिँढीहरूलाई चाहिँ सहयोग गर्न पछाडि पर्नु नहोला भनेर उहाँहरूले यहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ। यो सहयोग मामूली हुँदैन। यहाँले एक दिन क्लास मिस गर्नुभयो भने कम्तीमा पनि यहाँहरूलाई चाहिँ फेरि ठुलो पाप लाग्न पनि सक्छ। यहाँहरूले बरु पाकिसकेको पस्किसकेको खाना छोडेर पनि आफ्नो क्लास कहिले पनि नछोडिदिनु होला, किनभने यहाँहरूले सहीमा सही रिजल्ट निकाल्नुपर्छ भन्ने हैसियतले हामीहरूले कोचिङ क्लासको लागि व्यवस्था गरेका छौँ। र हामीहरूले भुटानी शरणार्थीलाई मात्रै भनेका छैनौँ। अघि पूर्ण सरले पनि भन्नुभएको छ, तपाईँहरूको स्कुलमा ढुकुरपानी स्कुलमा क्लास 10 मा इङ्ग्लिस मिडियम पढ्ने विद्यार्थी लोकल हुनुहुन्छ भने पनि यहाँहरूसँग आएर यहाँ ट्युसन लिन सक्नुहुन्छ, उहाँहरूलाई कुनै फी लाग्दैन। तर पनि फी लाग्दैन भनेर यहाँहरूले कन्जुसाइ नगरिदिनु होला, किनभने भोलिदेखि नै सरहरूले म्यानेजमेन्ट गरेर भोलिदेखि नै क्लास सञ्चालन गर्नुहुन्छ। किनभने उहाँलाई मैले हिजो मात्रै फोन गरेर निर्णय निकाल्ने बित्तिकै तुरुन्तै आज गएर चाहिँ कार्यक्रम गरेर भोलिदेखि चाहिँ क्लास सञ्चालन भएको मैले देख्नु पर्यो भन्नुभएको छ। जो प्रमुख हुनुहुन्छ डिलीराम अधिकारी सर, उहाँले भन्नुभएको छ एकजना विद्यार्थी पनि कन्जुसाइ नगरिकन क्लासमा आइदिनु होला। कम्तीमा पनि हामीहरूले सोच्नुपर्छ, धेरै सोच्नुपर्छ। अब हाम्रो भविष्य कहाँ छ धेरै सोच्नुपर्छ हामीहरूले। सहयोग गर्ने मान्छेलाई पनि उहाँहरूले छ्याक काटेर चाहिँ सहयोग गर्ने मान्छेलाई हाम्रा विद्यार्थीले राम्रो रिजल्ट निकाले भन्ने उहाँहरूको कानमा परिसके पछाडि यहाँहरू क्लास 10 पास गरेर 11 12मा जो जो जानुहुन्छ त्यसको जिम्मा पनि हामी लिन सक्छौँ। कसैले घर गार्जेनको खर्च जाँदैन, तर पढ्नु पर्यो। यहाँहरूले जति पढ्नुहुन्छ, यहाँहरूले 11 12 जहाँसुकै जानुहोस्, जस्तो सुकै ठाउँमा पढ्ने यहाँहरूलाई इच्छुक हुन्छ, त्यो पनि हामी पछि पर्दैनौँ। तपाईँहरूले अब म क्लास 10 त पास गरौँला, 11 12 हाम्रो गार्जेनले चाहिँ अभिभावक हुनुहुन्छ, अभिभावकहरूले पढाउने स्थिति छैन, मेरो त कसैले पैसा पठाउँदैन, यहाँहरूले त्यो टेन्सनै नलिनुहोस्। यति कुरा हो, राम्रो रिजल्ट निकालेर यहाँहरूले पास गरेर जानुभयो भने यहाँहरूले जति पढ्नुहुन्छ पढ्ने खर्च यहाँहरूलाई आउँछ, मजाले पढ्न पाउनुहुन्छ। कसैले पनि मिस नगरिकन, क्लास मिस नगरिकन अनडिसिप्लिनमा यहाँहरू कोही पनि स्कुल नगइदिनु होला, किनभने मैले हरेक कुराहरू पनि सुनेको छु। स्कुलले भनेको कुराहरू यहाँहरूले मानिदिनु होला। हामीलाई पनि पहिला सरहरूले भन्नुहुन्थ्यो, हामीहरूलाई पनि पूर्ण सर यहीँ हुनुहुन्छ, कम्तीमा पनि हाम्रो दुश्मनले हाम्रो जिउमा लगाएको लुगा थुतेर लैजाओस् अरे, त्यसलाई दिउँ, तर आफ्नो हातको कपी चाहिँ कहिले खोज्न नदिउँ अरे। हामीलाई पनि हाम्रा गुरुहरूले भन्नुभएको कुराहरू हो। अलिकति यहाँहरूको रिस धेरै भयो भने पनि त्यो रिसलाई तल पैताला मुनि राखेर भए पनि यहाँहरूले आफ्नो अध्ययन गर्नुहोला, रिजल्ट राम्रो निकालिदिनु होला। किनभने हामीहरूले 22-22 जना टिचरलाई तलब खुवाएको पक्कै पनि खेर जाँदैन भन्ने कुरा चाहिँ हामी इन्ट्रा फाउन्डेसन लगायत इन्ट्रा फाउन्डेसनका प्रमुख डिलीराम अधिकारी सर लगायत आम इन्ट्राको टिम यहाँहरूप्रति छ। यहाँहरूले साँच्चीकै पढ्नुहुन्छ, ठुलो मान्छे बन्नुहुन्छ, पछाडि फर्केर समाजलाई हेर्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदै भोलिदेखि नै 8 र 10 को कोचिङ क्लास सुरु गरिदिनुको लागि म सरहरूलाई आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
Thank you, धन्यवाद सर रामबानेज्यू। इन्ट्रा नेसनल वेल्फेयर एण्ड सपोर्ट फाउण्देशन अमेरिकाको तर्फबाट नेपाल प्रतिनिधिको हैसियतले हामीलाई जुन प्राप्त भएको सहयोग घोषणा गरिसक्नु भएको छ र इन्ट्रा फाउन्डेसनले गरिरहेको सपोर्टको एरियाहरू पनि यहाँ हाइलाइट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूले भन्ला त्यो संस्थाले सपोर्ट अरे सपोर्ट अरे स्कुल आउनु भन्नुभएको छ, सपोर्ट के सपोर्ट प्रश्न उठ्न सक्छ। सपोर्ट भनेको कोचिङ क्लास हो।
कोचिङ क्लास गर्नुको लागि टिचर खट्नुपर्छ, टिचर खट्दाखेरि एक्स्ट्रा टाइम खट्नुपर्छ। उसको ड्युटीको समय 10 देखि 4 बजीसम्म हो भने 4 देखि उता या 10 भन्दा अगाडिको एक्स्ट्रा टाइम खट्दछन् टिचरहरूले, मेहनत गर्नुहुनेछन् टिचरहरूले, प्लानिङ गर्नुहुनेछन् टिचरहरूले, टिचिङ मेटेरियल्सहरू बनाउनु हुनेछ र विभिन्न व्यवस्थापनको कार्यहरूलाई पनि गर्दै अगाडि बढ्नुहुनेछ। त्यसको लागि खर्च चाहिन्छ, त्यसको लागि टिचरलाई मोटिभेसन स्वरूप केही पारिश्रमिक चाहिन्छ, नानीहरूलाई पढाउँदाखेरि पेपर चाहिन्छ, इङ्क चाहिन्छ, मार्कर चाहिन्छ, बोर्ड चाहिन्छ र विविध रिसोर्सेस चाहिन्छ। त्यो व्यवस्थापन गर्ने भनेर भन्नुभएको छ। यसको लागि इन्ट्रा नेसनल वेल्फेयर एण्ड सपोर्ट फाउण्देशन अमेरिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि मैले यस संस्थाका प्रमुख सिइओ श्री दिल्लीराम अधिकारीज्यू, मैले पटक पटक नाम लिइराखेको छु र उहाँ मात्रै नभएर उहाँ प्रमुख व्यक्तित्व र जसको सही सोच समाजसेवा र गिभिङ ब्याक फिलोसफीको समाजसेवा उहाँले अगाडि बढाइराख्नु भएको छ, त्यस फिलोसफीलाई साथ दिनुहुने सम्पूर्ण एन्टायर टिमलाई हामी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। र अब हामीले पैसा नतिरेको कार्यक्रममा सहभागी हुनु कति मजा आउँछ कि आउँदैन? सर्वप्रथम त हामीले सोधेकै छैनौँ चाहिन्छ कि चाहिँदैन। हामीलाई मात्रै चाहिएको, उहाँलाई मात्रै चाहिएको, हामीलाई मात्रै चाहिएको हो भने नानीहरूले चाहिएकै थिएन, अभिभावकजीहरूलाई चाहिएकै थिएन, त्यसै भन्नुभयो म त आएँ। यसो होला, चाहिन्छ भने हात उठाऊ, चाहिँदैन भने हात नउठाऊ। 1 2 3 चाहिन्छ? कोचिङ क्लास चाहिन्छ? अभिभावकजीहरूलाई कस्तो लाग्छ? कोचिङ क्लास चाहिन्छ? चाहिन्छ? सबैलाई चाहिन्छ कोचिङ क्लास। ल अब हात नउठाउनेहरू कतिजना हुनुहुन्छ? चाहिँदैन भन्नुहुनेहरू उठाउनुहोस् त। 1 2 3 कोही हुनुहुन्छ? ल यसले बुझाउँदछ कि चाहिन्छ, व्यवस्थापन गरिदिनु भएछ सिभिल व्यवस्थापन समितिले र हामी हाम्रो यो समाजको सर्कलले, र तयारी गरिदिनु भएछ फन्डिङको लागि इन्ट्रा वेलफेयरले, र हामी नानीहरू पनि पठाउँछौँ अनि नानीहरूले हामी पनि आउँछौँ। हामीले पैसा नतिरे पनि हामी लगनशील भएर आउँछौँ। पैसा नतिर्दा झन् लगनशील भएर जानुपर्ने हो, तर हामीले पैसा नतिर्दा अहिले 5-5 हजार उठाउने अनि भोलिदेखि ट्युसन सुरु गर्ने भन्नु हो भने सक्नेले पैसा नि तिर्ने, रेगुलर आउने टिचरलाई घरमै उठाउन जाने पनि हुन सक्थ्यो। तर यहाँ टिचर पहिले उठेर आएको हुन्छ, नानीहरूलाई पर्खिनु नपरोस्। टिचरहरू भरपुर रूपले तयारी भएर आएको हुन्छ, नानीहरू आउँदाखेरि कस्तो थियो र जाँदाखेरि अलिकति फरक महसुस हुने गरेर कार्यक्रम चल्नेछ। म प्रतिबद्धता जनाउन चाहन्छु। जस्तो आएको त्योभन्दा गएर भएर होइन, जस्तो आएको थियो त्यस्तै फर्किने पनि होइन, आउँदा र जाँदाको परिवर्तन महसुस हुने गरेर कार्यक्रम चल्नेछ। सम्पूर्ण यस कोचिङ क्लासमा सामेल हुनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि त्यही अनुरूप आज हामीले घोषणा गरेको अनुरूप कार्यक्रम चलाइदिनको लागि साविक समयमा हामीले रुटिनमा हिँडेको भन्दा फाल्टो किसिमले र अझै प्रभावकारी हिसाबले कार्यक्रम चलाइदिनु हुनका लागि म भुपू हेडमास्टरको तर्फबाट, समाजसेवीको तर्फबाट र भाइ बहिनीहरूको पनि एक अभिभावक जस्तै भूमिका निभाइरहेको हुनाले मेरो तर्फबाट म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। टिचरले पर्खिँदाखेरि 5 मिनट पर्खिनु पर्दा, 10 मिनट पर्खिनु पर्दाखेरि धेरै अवलम्बन हुन्छ। रायसँग सुझाव अर्को उपदेश लगायत यस कार्यक्रमलाई अन्त्यमा आइदिने विनती गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई केही भन्नु इच्छा छ भने यहाँ 1 मिनटको समय छ। अभिभावकज्यूहरूलाई यस कार्यक्रमबारे अथवा आज हामीले छलफल गरेको अथवा हामीले हजुरहरूलाई सूचना गरेको कार्यक्रम सम्बन्धमा केही भन्नु छ भने भाइ बहिनीहरू या अभिभावकज्यूहरू कोही आउनुहुन्छ भने स्वागत छ। हजुरहरू मौन लक्षणम स्वीकृतम हो कि के भन्ने एउटा थियो, त्यस्तै हामीले बुझ्यौँ। जब मौन रहनुभयो तब हामीले जुन जुन कुरा हामीले गऱ्यौँ स्वीकार गर्नुभएको छ अथवा जिज्ञासा छैन भने हामीले बुझ्यौँ। यसो भन्दै म आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
भुटान सरलाई लगायत चाहिँ इन्ट्रा नेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको चाहिँ नेपाल प्रतिनिधिज्यू राम सर लगायत चाहिँ पालिका चाहिँ टिचर पिआर सर सञ्जय सर लगायत चाहिँ इसिडिसी व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू, शनिचरीबाट आउनुहुने सरहरू, सम्पूर्ण अग्रज अभिभावकहरू लगायत सम्पूर्ण चाहिँ ऊर्जाशील विद्यार्थी मेरा भाइ बहिनीहरूमा म टिभी राईको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
टिक गरिदिनु, टिक गरिदिनु, टिक गरिदिनु, टिक लगाइदिनु ल। साइन गर्नु पऱ्यो, टिक लगाइदिनु न, आएको छ कि।
विशेष चाहिँ यस कोचिङ सम्बन्धी एउटा चाहिँ अभिभावक लगायत चाहिँ विद्यार्थीसँग हुनुभएको एउटा अन्तर्क्रिया अथवा छलफल कार्यक्रममा शिविर व्यवस्थापन समितिको एउटा चाहिँ नेतृत्व गर्दै मैले पनि एउटा अवसर लिने एउटा अवसर पाएकोमा म आफैलाई भाग्यमानी ठान्दछु। र अर्को कुरा, विद्यार्थीको उपस्थितिले पनि शिविर व्यवस्थापन समितिले र चाहिँ टिचरहरूले चाहे अनुसारको एउटा चाहिँ प्लेटफर्म तयार गर्नुलाई, एजुकेसन दिनका लागि चाहिँ ऊर्जा थप्नुको लागि उपस्थित हुनुहुने गार्जेनहरूमा पनि धन्यवाद टक्राउन चाहन्छु। यो चाहिँ अब कोभिडको कारणले विश्व आक्रान्त भएको अवस्थामा अहिले चाहिँ नेपाल लगायत संसारमै पनि पढाइको चाहिँ स्थिति अलिकति कमजोर, अलिकति समस्याग्रस्त भएकोले गर्दाखेरि आज international welfare and support foundation America, जसको नेतृत्व चाहिँ दिल्लीराम अधिकारी सरले गर्दै हुनुहुन्छ र गर्दा गर्दै पनि उहाँले कोभिडमा पनि विभिन्न चाहिँ सहयोगहरू, अन्नको सहयोग, अर्थ सहयोग लगायत चाहिँ सम्पूर्ण जिन्सी सहयोगहरू गर्दै आइराख्नु भएको थियो र भुटानी शरणार्थीलाई चाहिँ बचाउनको निम्ति प्राण थप्नको लागि चाहिँ उहाँको एउटा अर्गनाइजेसनले ठुलो एउटा चाहिँ काम गरेको छ र हामीलाई एउटा चाहिँ सास अडाउने अथवा चाहिँ हाम्रो जीवनलाई यापन गर्नलाई सहज बनाउने काम गर्नुभएको छ। हुँदाहुँदै शिक्षा सम्बन्धी पनि एजुकेसनलाई पनि सपोर्ट होस् भनेर उहाँले आज चाहिँ संसारकै शक्तिशाली राष्ट्रमा एकदमै राम्रो ढङ्गले एउटा अर्गनाइजेसन खोलेर चलाउँदै हुनुहुन्छ र हामीलाई सहयोग नगर्दा पनि उहाँले अरू क्षेत्रमा सहयोग गर्नु हुने भइराख्नु भएको छ। तर यो समुदाय चाहिँ मेरो समुदाय हो, हाम्रो समुदाय हो भनेर चाहिँ international and welfare support foundation लगायत अरू अर्गनाइजेसनले पनि हामीलाई बचाउने काम गरेको छ। जस्तै जिबिओ ग्लोबल भुटनिस अर्गनाइजेसनले यो इसिडिसी व्यवस्थापनको लागि 80% सहयोग गरेको छ। त्यसै गरी ब्रेभ, जसमा चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, ब्रेभलाई अथवा चाहिँ दीक्षालाई चलाउँदै हुनुहुन्छ डाक्टर हेमन्त सरले, उहाँले पनि एजुकेसन लगायत खेलकुद क्षेत्रमा सपोर्ट गर्दै आइराख्नु भएको छ। त्यसै गरी अन्य अर्गनाइजेसनहरू पनि हुनुहुन्छ जसको जिबिओको चाहिँ नेतृत्व डिबी राई सरले गर्दै हुनुहुन्छ। यो एजुकेसन सम्पूर्ण क्षेत्रमा सहयोग गर्ने स्थिति आफ्नो आफ्नो ठाउँमा छ, गरिराख्नु भएको छ। तर ओभरअल रूपमा चाहिँ अरू अरू क्षेत्रमा पनि जस्तो वृद्धहरूलाई सहयोग गरेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले तपाईँ हाम्रो लागि गरेको। अब अहिले विद्यार्थीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अभिभावकहरूले त बुझ्नै भएको छ, मेरो पनि अभिभावकहरू हजुरहरू हुनुहुन्छ, तर कहिलेकाहीँ दुःख पनि लाग्छ। 90 जना विद्यार्थीको अभिभावक 10 जना 20 जना हुँदाखेरि सायद लाग्छ हामीमा पीडा छ, हामीमा समस्या छ, नकमाई हुँदैन, नजमाई हुँदैन। तर एक दिन एक घन्टा विद्यार्थीको लागि समय छुटाउँदा अझै कल्याण हुन्छ कि भन्ने कुरा हाम्रो अभिभावक मित्रहरूलाई, बुवा आमालाई टक्राउन चाहन्छु। यस्तै खाले उपस्थिति हो भने तपाईँ हाम्रो दाजुभाइले देश विदेशमा घाँस काटेर सहयोग गर्नुको अर्थ हामीले खाइ नपाई आफूले समय छुट्याएर एउटा एजुकेसनको लागि समय छुट्याउनुको अर्थ पनि नहोला कि भन्ने जस्तो लाग्छ। तर यहाँले यहाँ नबुझ्नुहोस्, उहाँहरू गर्ने आफ्नो चाहिँ अवस्था आयो, विद्यार्थीले त आवाज निकाल्नु पर्यो नि त, त्यसको साथ भन्नुपर्छ कि छैन? अनि एउटा भनाइ छ नि, हुलमुलमा जिउ जोगाउनु अरे अनिकालमा बिउ जोगाउनु भने जस्तै लाग्छ यी अनुहारहरू। फेरि मैले आज इन्टर फाउन्डेसन सपोर्ट फाउन्डेसनको चाहिँ नेपालको प्रतिनिधि आएको बेलामा चाहिँ सबैले छौँ भने भोलि क्लासरुममा भेटिएन भने त दुःख लाग्छ होला नि त। फेरि यो कुरा हुन्छ कि हुन्न त? क्लासरुम खाली हुन्छ कि हाम्रो विद्यार्थी भाइ बहिनीले ओगटेको हुन्छ त? यसको उद्देश्य अनि यहाँहरूलाई भन्नु पर्यो, खोलामा पानी बहेको छ, पानी खानु सबैलाई मन हुन्छ, तर खोलासम्म नदीसम्म नपुग्दाखेरि त्यसलाई ल्याउने अथवा चाहिँ एउटा चाहिँ ल्याउनुपर्छ भन्ने सोच राख्ने मान्छेको ठुलो भूमिका हुन्छ। यो सबैभन्दा पहिलो भूमिका भनेको शिविर व्यवस्थापन समितिको सचिवज्यू जो कृष्णबहादुर सुब्बा सर हुनुहुन्छ, उहाँको सही एउटा चाहिँ डिसिजन, सही एउटा ट्र्याक प्लेटफर्म भएकोले हामीले पनि सहयोग गर्दै आइरहेका छौँ। आज विभिन्न क्याम्पको परिस्थितिमा यी भाइ बहिनीले यो कुरा बुझ्नुपर्छ, अभिभावकले यो कुरा बुझ्नुपर्छ। आज संस्थाले छोडेर गए तापनि सहयोगहरू आएको आएकै ल्याएको ल्याएकै, यो धेर भएर दिएको होइन। यहाँ आवश्यकता ठानेर क्याम्प व्यवस्थापन समितिले माग गरेको र चाहिँ दाताहरूले पनि आवश्यक दिनुपर्छ भन्ने ठानेर सपोर्ट गरिराख्नु भएको। अनि अर्को कुरा हाम्रो भाइ बहिनीले यो बुझ्नु पर्यो, यो कोचिङ क्लासको कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि विगत सालमा क्यारितसले दिँदै थियो, तर आज क्यारितसले शिक्षाको प्रणाली नै बदलेर अरू पार्टमा सहयोग गर्ने भएकोले गर्दाखेरि क्यारितससँग हामीलाई पाउने सहयोग र हामीलाई दिने सहयोग अहिले छैन अरे। त्यस पश्चात यो कोचिङ चलाउनु पर्छ, विद्यार्थी पास बनाउनु पर्छ, पास हुनुपर्छ, किनकि कोभिडले गर्दा पढाइ कम भयो भनेर पहिलो कुरा यो कन्सेप्ट ल्याउने भनेको टिआर सर र दावा सर हुनुहुन्छ। यो श्रेय यो कोचिङ ल्याएकोमा भाइ बहिनीले तालीले साथ दिन्छ दिँदैन त। उहाँको सोचद्वारा उहाँहरूले मसँग सेयर गर्नुभयो र हामी छलफल गरेर सल्लाह गरेर इन्टरेक्ट गरेर यहाँ हाम्रो चाहिँ हेड सर पूर्ण सर, हामी सम्पूर्ण टिम बसेर एउटा डिसिजन गर्यौँ। यो चाहिँ राम सर मार्फत सम्भव हुन्छ, राम सर मार्फत चाहिँ दिल्ली सर समक्ष जान्छ, इन्ट्रा समक्ष जान्छ भन्दाखेरि रामसँग एउटा चाहिँ परामर्श भयो। त्यो कुरा चाहिँ आज परिपूर्ति हुँदाखेरि खुसी लागेको छ र एकचोटि चाहिँ यो सहयोग यहाँ ल्याउनुमा मद्दत गर्नुभएकोमा राम सरको निम्ति पनि ताली बजाएर चाहिँ धन्यवाद दियौँ। र मलाई लाग्छ आज शिक्षा खस्किँदै गरेको अवस्थामा पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले हामीलाई शिक्षाको निम्ति सहयोग गर्दै गर्दाखेरि चाहिँ हाम्रो शिक्षा फेरि पनि उठ्छ, फेरि पनि जाग्छ भन्ने लाग्छ। लाग्छ कि लाग्दैन? जाग्छ कि जाग्दैन? यो खाले ऊर्जा हुनु पर्यो। हाम्रो भाइ बहिनीले पनि तलतिर गएर पढ्दाखेरि आज यो एउटा चाहिँ क्याम्पभित्रको स्कुलको महत्त्व, क्याम्पभित्र चाहिँ पढाएको एजुकेसनको महत्त्व बुझ्नु भएको छ, महसुस हुँदैछ भन्ने लाग्छ। किनकि आजको यो उपस्थितिले पनि यो जनाउँछ हाम्रो भाइ बहिनीले अब बुझ्दै हुनुहुन्छ, अझै राम्रो बुझ्नुहुन्छ। र हाम्रो पनि सोच के भन्दाखेरि क्लास 8 को बोर्ड इक्जाम र 10 को एसएलसी चाहिँ एसई चाहिँ साह्रो हुँदाखेरि यो कोचिङ आवश्यक छ भनेर ल्याएका छौँ। हामी यसलाई मोनिटरिङ गर्नलाई आउँछौँ। यहाँ कोचिङमा हाम्रो भाइ बहिनी हुनुहुन्छ हुनुहुन्न? र हामी क्लास 8 मा र 10 मा पढ्ने विद्यार्थीले तपाईँहरूको अभिभावक बिमारी हुनुभयो, कुनै व्यस्तताले आउनु भएन, त्यो छुट्टै कुरा रह्यो। तर घरमा त्यत्तिकै बसेर आउनु भएन भने तपाईँहरूले पनि सोध्नुपर्छ। यत्रो चाहिँ महिनौ दिन दुःख गरेर हामीले इमेल लेखेर रिक्वेस्ट गरेर चाहिँ एउटा प्रोजेक्ट ल्याएका छौँ, ल मिटिङ सुनेर सुरु गरौँ न भन्दाखेरि नआउने, आधी घन्टा छिटो आयो भने हतारिने, यो कुरा चाहिँ सोध्नु पर्यो। लाग्छ म पनि एउटा अभिभावक हो, मेरो पनि नानीहरू छ, त्यसले गर्दाखेरि चाहिँ हामी गार्जेनहरू हतारिएको कारणले गर्दा हाम्रो विद्यार्थीहरू पनि हतारिएर बा पढ्नु भुलेको हो कि भन्ने मेरो भनाइ हो। तर जो आउनुभएको छ खुसी लागेको छ। यहाँहरू सदा पनि यो गार्जेन मिटिङमा आउनुहुन्छ, नआउनेहरू आउनुहुन्न। यो चाहिँ गाई नुहाएर गधा हुँदैन रे, जैसी नुहाएर उपाध्याय हुँदैन रे, कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्गामा राख्दा पनि बाङ्गोको बाङ्गै भने जस्तै नबुझ्ने अभिभावकहरू घरमा बसेर निहुँ मात्रै खोज्छन्, बाटोमा कुरा गर्छन्, केही बुद्धिजीवीहरू हल्ला गर्छन्, आफूले पाए पेट भर्छन्, नपाए हल्ला गर्छन्। तर अहिलेको चाहिँ यो इसिडिसी व्यवस्थापन समिति थियो, त्यसदेखि अहिले अलिकति बढेर हिजो चाहिँ बा हामीले ठुलै चाहिँ एउटा चाहिँ कन्सेप्ट गर्दाखेरि सकिँदैन कि बा सहयोग गर्ने दाताहरू हुँदैन कि भनेर इसिडिसी व्यवस्थापन समिति थियो। तर आज त्यो पूर्ण त्यो चाहिँ अलिक ठुलो रूप भएर यहाँ कोचिङको लागि पनि यो व्यवस्थापन समितिले माग गरिदिने, कुनै स्कलरसिपको लागि माग गरिदिने, कुनै चाहिँ एजुकेसनको लागि फन्ड जुटाउनु रेज गर्नु पर्यो भने क्याम्पको चाहिँ यही समितिद्वारा माग गर्दा सही हुन्छ भनेर जसको चाहिँ नेतृत्व हाम्रै क्याम्प सचिव कृष्णबहादुर सुब्बा, जो चाहिँ क्लियर हुनुहुन्छ, पारदर्शी काम गर्नुहुन्छ, भ्रष्टाचार उठ्ता, नेपालीमा भन्यो भने भ्रष्टाचारदेखि पर बस्ने, सुशासन चलाउने र विकास र उन्नतिको प्रगतिको कुरा गर्ने र त्यो काममा कटिबद्ध भएर लागि पर्ने कृष्णबहादुर सुब्बा सर हुँदाखेरि हामीले पनि सहयोग गरेका छौँ। भोकै बसेर पनि सहयोग गर्छौँ, आधा खाएर पनि सहयोग गर्छौँ यो प्रोजेक्टको लागि। त्यसै गरी चाहिँ त्यसकै चाहिँ नेतृत्वमा सहयोग गर्नको लागि चाहिँ हाम्रो चाहिँ एक्स हेड सर पूर्ण सर सचिवको नेतृत्व सम्हाल्दै हुनुहुन्छ र हामीले एउटा कोरम बनाएर त्यसले चाहिँ आज यो इसिडिसीलाई पनि एक वर्ष चलाउन सक्यो भने क्याम्पमा रहेको एजुकेसनलाई केही सपोर्ट गर्न, एउटा ट्रेन बनाउनु, एउटा ट्र्याक गर्नको लागि सहयोग हुन्छ भनेर त्यो समिति अलिकति बढुवा गरेर भुटानी एजुकेसन एउटा कमिटी भनेर चाहिँ त्यसलाई नै अलिक परिपूर्तक अथवा चाहिँ यो इसिडिसी भन्दा अलिकति चाहिँ फराकिलो सोच लिएर हामीले यो मार्फतबाट च्यानल मिलाइरहेको छौँ। अहिले यो एजुकेसनको लागि हामीले चाहिँ कोचिङको लागि एउटा फन्ड माग्यौँ, त्यही समिति मार्फतबाट यहाँहरूले पनि बुझ्नु पर्यो। अनि यो तलतिरको मेरो क्लास 10 को होला सायद भाइहरूलाई मेरो अपिल छ, सुन्नु है मिटिङ। यहाँहरूले पनि मिटिङ सुनेर एसएससी पास गरेर 11 12 पढेर हामी जस्तै हाम्रो छोराछोरीलाई सम्झाउनु पर्छ। यो दायित्व भोलि हजुरहरूलाई जान्छ। जहिले तहिले यो स्टेट चाहिँ हामीले ओगट्ने होइन, यो तपाईँहरूको पनि जिम्मेवारी हुन्छ। अहिले बुझ्नुभयो भने, अहिले राम्रोसँगले अध्ययन अध्यापन गर्नुभयो भने, पढाउनेले पनि राम्रो पढाइदिने, पढ्नेले पनि राम्रो पढ्ने हो भने भोलि त्यो अवसर आउँछ। तपाईँहरू जस्तै विद्यार्थी हुँदा मलाई पनि अप्ठ्यारो लाग्थ्यो, पढ्न अल्छी लाग्थ्यो, तर पढ्नु जस्तो राम्रो कुरा केही होइन रहेछ। भन्छ नि, एउटा भनाइ छ नि, एजुकेसन चाहिँ यस्तो के हो, एजुकेसन चाहिँ यस्तो के हो जसले चाहिँ धेरैवटा अपर्च्युनिटीको ढोकाहरू खोल्छ। चाबी भनेको, शिक्षा भनेको यस्तो वस्तु हो, चाबी हो जसले चाहिँ धेरैवटा चाहिँ भविष्य, धेरैवटा चाहिँ तपाईँको चाहिँ अवसरको ढोकाहरू खोल्छ। अब अहिले सामान्य नेपालमा पुलिसमा भर्ती हुनेलाई पनि 10 को सर्टिफिकेट खोज्छ, भोलि गाडी कुदाउँछ भन्ने होला हाम्रो भाइहरूको कतिको सोच, ड्राइभरमा पनि क्लास 10 को सर्टिफिकेट खोज्ला, पढ्नु चाहिँ पर्यो क्या, त्यो पनि पास को खोज्छ त। भुटानी शरणार्थी समुदाय भएर केही भएन, भोलि +2 राम्ररी पढियो, फर्दर स्टडी गर्यो भने टिचिङ गरेर पनि बाँचिन्छ। तपाईँले यो नसोच्नु होला टिचिङ कहाँ पाइन्छ। हिजो यहाँ 90,000 मान्छे हुँदा पनि सबै मान्छे एउटा घरको एकजना मान्छे टिचिङ गरेर पेट पाला गरेको थिएन। आज जनसङ्ख्या बढेको छ नेपालमा पनि। तपाईँ हामी 4500 5000 मान्छेहरूले घरको दुईजना टिचर भए पनि जागिर पाउँछौँ, तर गर्नु चाहिँ पर्यो। अनि अर्को कुरा, यो पुनर्वासको प्रक्रिया अब नसोच्नु होला, अहिले छैन, हुने भयो भने क्याम्प कमिटीले भन्छ अनि बढ्नु होला। अहिले नै अमेरिकाको सपना देखेर 2 वर्ष पछाडि पनि खुल्छ खुल्दैन, अनि 2 साल क्लास 8 मा फेल भयो भने त 10 त पास गर्ने बेला सक्छ, 10 मा 2 वर्ष गयो भने +2 बेला सक्छ। पढ्दै गर्नुहोस्, अवसर आयो भने नछोड्नुहोस्, तर पढाइलाई इम्पोर्टेन्ट दिनुहोस्। तपाईँहरू दिनुहुन्छ कि हुन्न हो? मजाले भन्नुहोस् न। यस्तो हुनु पर्यो। यो के भन्छ, युनिटीमा एउटा पावर हुन्छ। तपाईँहरू सबै चाहिँ एजुकेसनको लागि टाइमलाई फलो गरेर आउनुभयो भने तपाईँहरूले क्लास 8 को बोर्ड इक्जाम पास गर्नुहुन्छ, मेरो कन्फिडेन्ट हो यो। त्यसै गरी तपाईँहरूले गार्जेनहरूले पनि सही समयमा विद्यार्थीलाई कोचिङमा पठाउनु भयो भने साँच्चै नै हाम्रो विद्यार्थीले प्रगति गर्छ। तर हामी गार्जेनलाई नै कोचिङको टाइम थाहा भएन भने बिहानको 8 बजी आउनु भने बेलुकाको 8 बजी आयो भने सम्भव छैन। यो कुराले बुझिदिनु होला, यहाँले अनर्थ चाहिँ नलिनु होला। तर मलाई यो आशा छ आजको अभिभावक सबै सचेत हुनुहुन्छ, सबै एजुकेटेड हुनुहुन्छ, मभन्दा सिनियरहरू हुनुहुन्छ। र यो एउटा के भन्न चाहेको भन्दाखेरि भाइ बहिनीलाई एउटा हुन्छ नि साइकलिङ प्रोसेस। आज इन्ट्रा फाउन्डेसन र वेलफेयर फाउन्डेसनले सपोर्ट गर्दैछ, भोलि त्यस्तो फाउन्डेसनहरू खोलेर अथवा त्यो फाउन्डेसनको छत्र छायामा रहेर अरूलाई एजुकेसन दिनु पर्यो। दिल्ली सरले किन लगानी गर्दै हुनुहुन्छ, इन्ट्राले किन लगानी गर्दैछ भन्दाखेरि तपाईँहरूलाई लगानी गरेर तपाईँहरू असल शिक्षक हुनु भने तपाईँ प्रत्येक एकजनाले 100 जना विद्यार्थीलाई पढाउनुहुन्छ, त्यो 100 जना विद्यार्थीले पनि तपाईँको गुणगान गाउँछ। यो चाहिँ एउटा साइकलिङ प्रोसेस हुन्छ। त्यसो गर्दाखेरि चाहिँ एजुकेसन कहिले पनि मर्दैन। भनेको भुटानी शरणार्थीहरू भोकले मर्नु पर्दैन शिक्षा छ भने, तर छैन भने मरिन्छ है, काम पाइँदैन। अहिले मिस्त्री गर्नेलाई पनि अलिकति पढेकै हुनु पर्यो, इन्ची टेप त सार्नु जान्नु पर्यो नि त, परेन? तपाईँहरूले फेरि ए ढुङ्गा बोकेर खान्छु भन्दा अहिले जमाना त्यो छैन, अहिले टेक्नोलोजीको छ। हिजो पो ढुङ्गा जोड्दाखेरि अन्दाजले यसो डोरी तान्दा हुन्थ्यो, अहिले त तपाईँको लेभल हेर्ने तपाईँको त्यो पाइपहरू पनि डिजिटल सिस्टमको छ। त्यो समाउनुलाई पनि क्लास 10 देखि उमै पढ्नुपर्छ है मेरो भाइ बहिनी हो। तपाईँहरू पढ्नुहुन्छ नि? आवाज छैन, मलाई हरेस लाग्यो। एसएससी गर्नको लागि त दुःखै गर्नुपर्छ नि, तर मलाई आशा छ मेरो भाइ बहिनीले क्लास 8 को बोर्ड र एसएससीमा पास गर्छ र इन्ट्राको पनि नाम राख्छ र हामीले इन्ट्रालाई लबिङ गरेर एउटा फन्ड ल्याएको छौँ, फन्ड ल्याउनेको पनि नाम राख्छौँ, राख्नुहुनेछ भन्ने आशा पनि गरेको छु। किन गरेको छु? यहाँहरूको जोस देखेर, यहाँहरूको होस देखेर र यहाँहरूले टाइमलाई चाहिँ फलो गर्नु पर्यो। समयलाई पर्खिँदैन, समयलाई पर्खिनु खोज्नु हुँदैन, पछ्याउनु चाहिँ पर्यो। कसैलाई पनि नराम्रो भन्यो भने नराम्रो भन्ने होइन, जहिले पनि त्यसको उल्टा हिसाबले दिने हो क्या। कालो भयो भने त्यसलाई राम्रो बनाउन सेतो चाहिन्छ नि त। तपाईँहरूलाई गाली गर्यो, तर तपाईँहरू प्रत्येकले दुःख गरेर कोचिङ टाइममा आएर राम्रो रिजल्ट निकाल्नु भयो भने हाम्रो पनि सोच छ शिविर व्यवस्थापन समितिको, तपाईँहरूलाई सम्मान गर्ने, बुझ्नुभयो त? तपाईँहरू सबै चाहिँ नि अहिलेको यो चाहिँ कोचिङमा खुसी हुनुहुन्छ। अब लास्टली एकचोटि सोध्छु, तपाईँहरू राम्रो कोचिङ पढ्नुहुन्छ कि हुन्न त? ल भन्नुहोस्, पढ्नुहुन्न भने पढ्नु अहिले भनिदिनुहोस्। ल एकैचोटि तपाईँहरूले रिजल्ट राम्रो ल्याउनुहुन्छ कि हुन्न त? अर्को लास्ट एसएससी र बोर्ड सक्दाखेरि यो अनुहारहरू कुच्चिएको देख्नु नपरोस्, यो अनुहारहरू दोब्रेको देख्नु नपरोस्, यो अनुहारहरू चकमकाएको बलेको देख्नु परोस्। तपाईँको रिजल्टले गर्दाखेरि मैले मेरो शिर नेउराउनु परोस्, तपाईँको रिजल्ट हेरेर मैले तपाईँको अनुहार हेर्न नपरोस्, तपाईँले मेरो अनुहार हेर्नु परोस्। हुन्छ त? यसो भन्दै मेरो विद्यार्थी भाइ बहिनीले पनि साथ दिनुभएको छ, लाग्छ अभिभावकले पनि बुझ्नु भएको छ।
केतन दाइ हुनुहुन्छ होला मलाई एकछिन यता बोलाउनु भन्नु न।
यो कुरालाई विद्यार्थी पनि यति जोसिएको छ भने लाग्थ्यो आजभन्दा अगाडि विद्यार्थीहरू सेलाउँथ्यो, पापड पकाएर एक घन्टा पछाडि हेर्दा कस्तो हुन्छ त्यस्तै हुन्थ्यो।
कर्ण दाइलाई, ब्राट दाइ हुनुहुन्छ नि, कर्ण दाइलाई, ल कर्ण दाइ, ब्राट दाइलाई।
तर अहिले 3 किलोमिटर तल गएर पढ्दाखेरि हाम्रो विद्यार्थीले बुझ्यो पढाइ भनेको के हो, भेदभाव भनेको के हो। मान्छेले गर्दैन भन्छ तर हुन्छ, हुँदो रहेछ भन्ने कुरा यी भाइ बहिनीले बुझ्यो। तपाईँहरूले पनि यो बुझेर मेरो छोरालाई चाहिँ तँलाई हेप्दो रहेछ भुटाङे भनेर भन्नुभन्दा पनि एजुकेसन राम्रोसँगले रिजल्ट निकाल्नुभयो भने तपाईँको नि शिर खडा, मेरो पनि शिर खडा। अब यो टिभीलाई अबदेखि उता चाहिँ यस्तो ग्याङ फाइट खेलेकोमा मामला मिलाउन जानुभन्दा पनि रिजल्ट राम्रो लियो अरे भुटानी शरणार्थीको नेतृत्वलाई बोलाउन भनेर चाहिँ त्यहाँ मञ्चमा बस्न पाऊँ, झगडा मिलाउने गरी होइन। लाग्छ हाम्रो विद्यार्थीले बुझ्नु भएको छ, अभिभावकले नै बुझ्नु भएको छ र यो कुरालाई र हामीले पनि बुझेको छौँ। सबै मिल्दाखेरि साकार हुन्छ। तपाईँ गार्जेन मिल्नु पर्यो, हामी व्यवस्थापन समिति मिलेका छौँ, विद्यार्थी मिल्नु पर्यो र डोनर मिल्दाखेरि राम्रो कुरा हुन्छ। र मैले पनि आशा गरेँ यहाँको जोस उमङ्ग देख्दाखेरि तपाईँहरूले यो एसएससी र चाहिँ बोर्ड क्लास 8 को बोर्ड इक्जाममा राम्रो मार्क्स ल्याउने प्रयास गर्नुहोला। सबैले यो एउटा व्यवस्थालाई साथ दिनुहोला भन्न चाहन्छु। लास्टली हात उठाएर मजाले कराएर भन्नु, साथ दिनुहुन्छ कि हुन्न? यो इन्ट्रा फाउन्डेसनले ल्याएको काम राम्रो छ कि छैन? राम सरले ल्याएको कुरामा यहाँहरू चाहिँ खुसी हुनुहुन्छ कि हुन्न? छ कि छैन हौ? भनेपछि यो आवाज इक्जाम पछाडि पनि देख्न पाऊँ, यो आवाज हराएर होइन बढेर आओस्। यो चाहिँ नि कोचिङ क्लासमा हल खाली होइन, विद्यार्थी चाहिँ धेरै देख्न पाऊँ। फेरि हल मात्रै देखियो भने डोनर पनि मन दुखाउँछ होला, हामी धेरै मन दुखाउँछौँ, फेरि फेरि सहयोग नहोला। तर मलाई लाग्छ मेरो प्यारो भाइ बहिनीहरूले हलभरि नै आएर पढ्नुहुनेछ, राम्रो शिक्षा लिएर। यो चाहिँ इम्पोर्टेन्ट किन भन्दाखेरि त्यो टार्गेटलाई पास गर्नको लागि बोर्ड भनेको साह्रो क्लास 8 को र 10 को एसएससी भन्छ नि, आइरन गेट। फेरि यहाँले अस्ति जस्तो नसोच्नु होला, कोभिड छ आइरन गेट त त्यतिकै नागिँदो रहेछ भनेर। यसपालि कोभिडले आइरन गेट त्यतिकै नाग्दैन, अस्ति थाहा भइसकेको छ। एसएससी हुन्छै हुन्छ। यहाँहरूले अस्ति जस्तो सोच्नु भने यो पनि जानकारी गराउन चाहन्छु। त्यसैले इभ्यालुएसन गरेर मार्क्स दिन्छ पास भइन्छ भन्ने होइन। अस्ति पनि इभ्यालुएसन दिएको हाम्रो विद्यार्थी कति पास पो देख्नुभयो होला तपाईँहरूले, देख्नुभयो नि? त्यसरी पास बनाउँछ त फेरि। त्यो भएर पढेर पास भएको राम्रो, मार्क्स थपेर अस्तिको हाम्रो भाइ बहिनी पास भयो जस्तो राम्रो कि पढेर मार्क्स लिएर पास भएको राम्रो? आवाज छैन त। हाम्रो भाइ बहिनी अस्ति पनि पास भइहालिन्छ। आइरन गेट त कोभिडले त्यतिकै भन्दै थियो, 60 जना कतिले चाहिँ एसएससी ल्याएको, 20 जना पास भएछ, 40 जना सट्टै पास भइगएछन् आइरन गेट त। त्यस्तो हुनु हुँदैन र हुनुहुन्न। यहाँले पनि ध्यान दिनुभएको छ। अब हामी भुटानी रिफ्युजीलाई एउटै कुराले चिन्छ, एउटै कुराले बाँच्छौँ, त्यो पनि एजुकेसनले हो र सङ्घ संस्थाको सहयोगले हो। सङ्घ संस्थामा पनि हाम्रै अग्रजहरूले सहयोग गर्दै हुनुहुन्छ, यी कुराले बचाउनु हुनेछ। र दिल्ली सरले जुन यो अवस्थामा आएर हामीलाई यो प्रोजेक्टमा साथ दिनुभएछ, यसमा चाहिँ शिविर व्यवस्थापन समिति बेलडाङ्गी र चाहिँ शिक्षा समिति बेलडाँगीको तर्फबाट एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। एउटा चाहिँ मनोकांक्षा भुटानी शरणार्थीले चिताएको, हाँकेको, ताकेको अब पुरा हुनेवाला छ र दिल्ली सरले पनि सोच्नु भएको, चिताउनु भएको कुराहरू अझै पुग्दै जाओस्, बढ्दै जाओस् र भुटानी शरणार्थीहरूमा यहाँको सहयोग चाहिँ निरन्तर आओस् र जिबिओले पनि गर्दै गरेको फन्डहरूमा कन्टिन्यू हामीलाई सहयोग गर्दै नै हुनेछ, अझै बढ्नेछ। त्यसै गरी ब्रेफले पनि गर्दै गरेको सहयोग र सम्पूर्ण प्राइभेट डोनरहरूले पनि व्यक्तिगत हिसाबले गर्दै हुनुहुन्छ। यहाँहरूले पनि गरेको कुरा खेर गएको छैन। यो बेलडाँगी एजुकेसन चाहिँ कमिटीमा चाहिँ आए पछाडि पारदर्शी हुन्छ। यहाँले जति बेला खोज्नुहुन्छ त्यति बेला चाहिँ त्यसको चाहिँ तपाईँको हरिसा पाउनुहुनेछ र जति बेला यहाँले भन्नुहुन्छ त्यति बेला बेलडाँगी शिक्षा समितिले चाहिँ यहाँहरूले हाँकेको ताकेको र यहाँहरूले चाहिँ इम्प्लिमेन्ट गर्नुभएको कुराहरूमा हामी पूर्णता दिने नै छौँ। यसो भन्दै शिविर व्यवस्थापन समिति पनि एकदमै तातिएर लागेको छ, भाइ बहिनी पनि तातिएर लाग्नु होला र रिजल्ट राम्रो निकालौँ। यसमै चाहिँ हाम्रो भलाइ छ, यहाँहरूको भलाइ छ, हाम्रो भलाइ छ। अर्काले हेप्यो भन्दाखेरि रिजल्ट राम्रो निकालेर उत्तर दिने हो, ढुङ्गा हान्ने होइन। ल, लास्टली सबै खुसी छौँ नि? एकचोटि हात उठाएर म पनि बिदा माग्छु, धेरै बोर भयो होला होइन? छ कि छैन बोर भएको? यो जोस आज पहिलो पटक यहाँहरूमा देख्दैछु, यो जोस सदाभर कायम रहोस्, बढेर जाओस् भन्दै शिविर व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट केही कुरा राख्दा समय लामो भयो होला। गार्जेनप्रति, विद्यार्थी भाइ बहिनीप्रति क्षमा माग्न चाहन्छु। साथसाथै आज खर्चिएको समयले भोलिको रिजल्टमा हामी खुसी हुने नै छौँ भन्दै मेरो दुई चार कुरालाई यी शेष गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।